नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज 31औं विश्व स्वतन्त्रता दिवस हो र यो स्वतन्त्रता दिवसमा वास्तवमा प्रेस भन्ने बित्तिकै आम सञ्चारकर्ममा रहेका आम ती तमाम दाजुभाइ दिदीबहिनी सबैलाई विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। वास्तवमा आज म विश्व प्रेस स्वतन्त्रता दिवसको कुरा गर्दै गर्दा साँच्चीकै प्रेस स्वतन्त्र छ, स्वतन्त्र प्रेसले समाजमा कस्तो खालको भूमिका खेलेको छ, म आज विश्वको चर्चा गर्ने छैन, म आन्तरिक यो देश यो भूमिको बारेमा चर्चा गर्नेछु र यहाँ रहेका स्वतन्त्र पत्रकारहरूको बारेमा चर्चा गर्नेछु। तर त्योभन्दा अगाडि विशेष गरेर सञ्चारकर्ममा लागिसकेपछि समाजलाई कस्तो खालको भूमिका निर्देशित गरेका छन् सञ्चारकर्ममा लागेका व्यक्तिहरूले र सञ्चारकर्ममा लागिसकेपछि उनीहरूले पछिल्लो समयमा हामी देख्न सक्छौँ सञ्चारकर्ममा लागेका व्यक्तिहरू राजनीतिक कर्म सेवाभावमा पनि लागेको देखिन्छ। आज म विशेष गरेर त्यही सेवाभावमा लागेको, सञ्चारकर्ममा लागेर फेरि राजनीतिक सेवाभावमा प्रेरित भएर राजनीतिक कर्ममा लागेको एकजना व्यक्तित्वसँग म कुराकानी गर्नेछु। विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा आज म चर्चा गर्नेछु। राज संस्था पुनर्स्थापनाका लागि, हिन्दू राज्य स्थापनाका लागि, धर्म विशेष गरेर संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो मात्रै कार्य सम्पादन समितिको बैठक बसालेको छ। अस्तिको उपनिर्वाचनमा नराम्रोसँग हार बेहोरेको राप्रपा अहिले पछिल्लो समय कार्य सम्पादन समितिको बैठकले के निर्णय गरेको छ, राप्रपा अब कुन स्थानमा छ र राप्रपाले उठाएका मुद्दाहरू के सफल होलान् त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता, पेसाले पत्रकार, अहिले राजनीतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा क्रियाशील रहनुभएका युवा नेता उद्धवराज भेटवाललाई आज म स्टुडियोमा निम्ति आएको छु। स्वागत छ उद्धवजी।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद, एकदमै ठिक छ,
आरामै हुनुहुन्छ? म राप्रपाको कुरा गर्नुभन्दा अगाडि म आज विश्व प्रेस स्वतन्त्रता दिवस, तपाईँ पनि पत्रकारितामा क्रियाशील, शुभकामना छ।
धन्यवाद। र पत्रकारिता गरिरहनु भएको र यो मूलधारमा बसेर लामो समयदेखि पत्रकारिता गरिरहनु भएको यहाँहरूलाई पनि यो प्रेस स्वतन्त्रताको दिवसको हार्दिक शुभकामना र साँच्चै नै प्रेस स्वतन्त्र हुन सकोस् र यहाँहरू पनि स्वतन्त्रतापूर्वक अभिव्यक्ति गर्न पाइने, सामग्री निर्माण गर्न पाउने, प्रसारण गर्न पाउने, प्रकाशन पूर्व बन्देज नलाग्ने जस्ता अवस्थाहरू यो पत्रकारिता जगतले प्राप्त गरोस्। त्यो आजसम्म त्यो अवस्था देखिँदैन, यद्यपि त्यो तपाईँहरूलाई प्राप्त होस्, शुभकामना छ।
म आज अलिक फरक शैलीबाट तपाईँसँग कुराकानी गर्न खोजिराखेको छु, आम जनमानसले पनि बुझोस् र तपाईँलाई म पहिला पार्टीको तर्फबाट पार्टीका कुराहरू अलिकता कुराकानी गर्छु, त्यसपछि अलिकता फरक शैलीबाट आज तपाईँले पनि मलाई प्रश्न गर्नुहुनेछ र मैले पनि तपाईँलाई प्रश्न गर्नेछु। म पहिला मेरो प्रश्न तपाईँलाई पार्टीगत रूपमा तपाईँलाई राख्न खोजेको, उपनिर्वाचन भयो बझाङ र इलाम 2मा, हामी जनताले अत्यन्तै उत्साहित गराएका, जनताले अत्यन्तै सपोर्ट गरेका, यो व्यवस्थाप्रति अत्यन्तै वितृष्णा लिएका आम जनताले अहिले राजतन्त्र फर्काउनु पर्छ भनेर डिमान्ड गरिरहेका बेलामा, हिन्दू राज्य फर्काउनु पर्छ भनेर डिमान्ड गरिरहेका बेलामा राप्रपा त धेरै ठुलो भयो भनेर हुङ्कार दिइरहँदै गर्दा उपनिर्वाचनमा त तपाईँहरूको त 1% पनि मत आएन नि, किन?
त्यो हामीले राप्रपाले दुईवटा उपनिर्वाचनमा हामीले जुन मत प्राप्त गऱ्यौँ त्यो त्यसका बारेमा यो विगत 2-3 दिन सञ्चालित भएको केन्द्रीय कार्य सम्पादन समितिमा त्यसको समीक्षा भएको छ र त्यो अनपेक्षित भएको पार्टीले निष्कर्ष निकालेको छ। के अर्थमा अनपेक्षित भने हो, हामीहरूको साङ्गठनिक हिसाबमा ती क्षेत्रहरू जहाँ उपनिर्वाचन भयो त्यो साङ्गठनिक रूपमा चाहिँ हाम्रो त्यहाँनिर विनिङ स्ट्याटस थिएन। जित्न सक्ने हाम्रो चाहिँ एउटा सामर्थ्य हुन्छ नि, सङ्गठनको सामर्थ्य हाम्रो त्यो थिएन। त्यसमा हामीले निर्वाचन जित्दैनौँ भन्ने कुरा हामी प्राविधिक रूपमा स्पष्ट त थियौँ। यद्यपि जुन खालको मत परिणाम आयो त्यो मत परिणामभन्दा बढी हाम्रो मत आउनु पर्ने थियो। हाम्रो जुन खालको त्यहाँनिर सङ्गठन छ, जुन खालको सद्भाव छ, जुन खालको त्यहाँनिर संरचनागत हाम्रा पार्टीका लेयरहरू छन्, त्यसले हाम्रो तुलनात्मक रूपमा हाम्रो बढी भोट आउनु पर्थ्यो भन्ने नै हो। त्योभन्दा कम भोट, त्यो भोट त हाम्रो अत्यन्तै नगण्य भोट हो। तर हाम्रो निष्कर्ष के रह्यो त्यहाँनिर, के कारणले मत आउन सकेन भनेर भन्दै गर्दाखेरिमा त्यहाँ दुईवटा कारण मुख्य रहेको छ। एउटा कारण भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन निर्वाचन केन्द्रित त्यहाँ कार्यक्रमहरू गरेको थियो वा निर्वाचन केन्द्रित अभियानहरू गरेको थियो, त्यो अभियानहरूमा हाम्रो केही त्रुटिपूर्ण अभियानहरू भए, जसका कारणले गर्दाखेरिमा हामीले ठोस समयमा त्यहाँका सबै मानिसहरूसम्म हामी पुग्न सकेनौँ।
त्रुटिपूर्ण अभियानहरू भए, के त्रुटि भयो?
त्रुटिपूर्ण अभियान भनेको कस्तो हो भने हामीले जुन खालले त्यहाँनिरको वस्तुस्थिति बुझेर त्यो अनुसारको राजनीतिक हामीले जुन अभियान गर्नुपर्ने थियो, निर्वाचनको अभियान गर्नुपर्ने थियो, त्यसो नभएर सबैले चाहिँ केन्द्रबाट यसो नेताहरू जाने, चाहिँ तपाईँको मतदाताको घर घरमा नगइकन तपाईँको चाहिँ विभिन्न खालले आमसभाहरू गर्ने, चोक चोकमा गएर भेला हुने, कुरा मात्रै गर्ने, खास त्यहाँको मानिसले के चाहिरहेको छ, त्यहाँको मान्छेको समस्या के हो, त्यहाँको मानिसहरूले के कारणले मतदान गरिरहेका छन्, के कारणले उनीहरू कसलाई जिताउन चाहन्छन् भन्ने कुरामा हामी धेरै जान सकेनौँ। त्यो दुईटा कारणले गर्दा सकेनौँ। एउटा चाहिँ हाम्रो सङ्गठन अत्यन्तै कमजोर छ। इलाम र तपाईँको बझाङ दुईवटै ठाउँमा हाम्रो चाहिँ पार्टीको त्यस्तो सशक्त सङ्गठन भएको ठाउँ होइन। यद्यपि हामी प्रजातान्त्रिक पार्टी भएको कारणले र हामीले यो संविधानलाई नै उपयोग गरेर हाम्रो चाहिँ जुन लक्ष्य हो त्यो लक्ष्य प्राप्त गर्ने उद्देश्य राखेको कारणले हामी निर्वाचनमा सहभागी भएका हौँ। र अनि अर्को मुख्य, मैले त्यो एउटा कारण भनेको थिएँ, अर्को मुख्य कारण चाहिँ के हुने रहेछ निर्वाचन हार्ने सन्दर्भमा भनेर भन्दाखेरिमा चाहिँ तपाईँको धेरैजसो हामी आज पनि तपाईँले ग्रामीण भेगमा जानुहुन्छ भने मत चाहिँ तपाईँको 100% भनौँ न मतदातामध्ये झन्डै झन्डै 50-60% मान्छेको मात्रै त्यहाँनिर मतदान हुन्छ। हाम्रो निर्वाचन प्रणालीले किन मतदान हुन्छ त्यतिको मात्रै भनेर भन्दा बाँकी 40% मान्छे जो युवा छ, जोसँग जोस जाँगर छ, जोसँग परिवर्तन गर्ने हुटुटी छ, जोसँग आजको राज्य व्यवस्थासँग असन्तुष्टि छ, त्यो मान्छे निर्वाचनको मतदानको प्रक्रियामा छैन। त्यो मान्छे कि त तपाईँको मतै हाल्न आएको छैन, ऊ विरक्तिएर, कि त ऊ विदेशमा लखेटिएको छ उसलाई। भनेको 40-45% मतदाता आज छैनन्, 50-55% मतदान हुन्छ। र त्यो 55% मतदान हुँदाखेरिमा पनि के हुन्छ भनेर भन्दा त्यो जसले त्यो राज्य सत्ता त्यहाँनिर कब्जा गरेका छन्, त्यो भनेको के हो भनेदेखि सङ्गठनका मार्फतबाट वडा, तपाईँको चाहिँ विभिन्न समितिहरू, विभिन्न चाहिँ त्यहाँका सार्वजनिक संस्थाहरू र विभिन्न भनौँ न पालिका कमिटीहरू जस्ता पार्टीका चाहिँ विभिन्न भातृ सङ्गठन र कमिटी बनाएर जुन चाहिँ पार्टीले चाहिँ त्यहाँको स्थानीय स्रोत साधनलाई उपयोग गरिरहेको छ, जसले सञ्चालन गरिरहेको छ, त्यसले नै अन्ततोगत्वा मतदातालाई ऊ गर्ने रहेछ, आकर्षित गर्ने रहेछ वा भनौँ बाध्य बनाउने रहेछ।
उपयोग गरेको छ।
र त्यसमा पनि 50 चाहिँ 40 50-60% भोट खस्छ। त्यसमा पनि तपाईँको के हुन्छ भने पहिलो हुने निर्वाचित हुने प्रणाली हो हाम्रो प्रणाली भनेको। त्यो के हो भनेदेखि चाहिँ त्यसमध्ये पनि 20 जना उम्मेदवार भयो भने जसले बढी ल्याउँछ त्यो मतदान त्यो चाहिँ के हुने हो भने निर्वाचित हुने भयो, त्यो प्रक्रिया भयो। त्यो हुँदाखेरिमा के हो भने तपाईँको 1.5 लाख 2 लाख चाहिँ जनसङ्ख्या भएको एउटा जिल्लामा वा एउटा क्षेत्रमा 1.5 लाख चाहिँ जनसङ्ख्या भएको क्षेत्रमा तपाईँको 20, 25, 30 हजार भोट लिएर आउने मान्छेले चुनाव जितिरहेको छ। र अनि अन्तिममा त्यो गाउँमा जो आज छन् बुढाबुढी, तपाईँको चाहिँ राजनीतिक साक्षरता कम भएका मान्छे छन्, ती मान्छेलाई चाहिँ पछि के भाष्य एउटा निर्माण गरिँदो रहेछ चुनावमा भनेदेखि जसले जित्छ त्यसलाई दिने होइन। भोट भनेको खेर फाल्न हुँदैन। भोट भनेको मेरो विचारलाई मैले प्रतिनिधित्व गर्ने हो, मलाई मन परेको विचारमा मलाई मन परेको लक्ष्य बोकेको पार्टीलाई भोट हाल्ने हो, चाहे त्यो मेरो एकै भोट किन नहोस् भन्ने मान्यता भन्दा पनि मैले दिएको भोट चाहिँ जित्ने खेर जान हुँदैन, जित्नेलाई दिनुपर्छ भनेर हुँदै गर्दाखेरिमा त्यो मतदानको बुथसम्म आइपुग्दाखेरिमा पनि कतिपय मान्छेले मत परिवर्तन गरिसकेका हुन्छ।
जित्नेलाई दिनपर्छ, मेरो मत खेर जान हुँदैन। 69,000 मत खस्यो इलाम 2मा, 404 मत तपाईँहरूले पाउनुभयो। बझाङमा पनि त्यही दृश्य देखियो। ज्वार भाटा ल्याउँछु भनेको राप्रपा, हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु भनेको राप्रपालाई जनताले पत्याएनन् है।
होइन, त्यस्तो भाष्य स्थापित गर्न मिल्दैन। त्यस्तो भाष्य किन स्थापित गर्न मिल्दैन भने त्यसो भने तपाईँले झापामा राजेन्द्र लिङ्गदेनले जितेको क्षेत्रमा चाहिँ मान्छेले गणतन्त्र अस्वीकार गरे भन्दिने त। राप्रपाले जहाँ जहाँ जितेका छन्, राप्रपाले पनि त जितेका छन् नि त, होइन? राप्रपा
झापामा पक्नुहोस्,
ल झापाको पनि छोडिदिनुहोस् त्यहाँनिर।
झापासँगै जोडिएको इलाम जिल्ला, तपाईँको अध्यक्षले जितेको क्षेत्र नजिकै पर्ने इलाम 404 मत।
त्यो मैले भने त तपाईँको के हो भने हाम्रो सङ्गठनको त्यहाँनिर रिक्तता भयो। हाम्रो सङ्गठन जुन खालले त्यो स्थानमा बन्न पर्ने थियो र पछिल्लो समय भएको राजनीतिक ध्रुवीकरणहरूको बेलामा हामीले हाम्रो सङ्गठन जोगाउन नसकेको कुरा त सत्य हो त। हामी त्यसै भएर त आज नवीन राप्रपाको अवधारणा अन्तर्गत गइरहेका छौँ। नवीन राप्रपा हामीले किन भनिरहेका छौँ भने राप्रपासँग विचार छ, यो देशलाई नेतृत्व गर्न सक्ने सही विचार सही लक्ष्य राप्रपासँग छ। तर हामी के कस्तो अवस्थामा छौँ भनेर भन्दा हाम्रो त्यो सङ्गठनको चरित्र, सङ्गठनको आचरण र हाम्रो सङ्गठनको जुन चाहिँ निष्क्रियताका कारणले वा भनौँ भनेदेखि सङ्गठनकै अभावका कारणले कतिपय ठाउँमा हामी चाहिँ हाम्रो यति राम्रो विचार र लक्ष्य बोक्दै गर्दाखेरिमा पनि हामी चाहिँ आजका असफल राजनैतिक दलहरूका अगाडि हारिरहनु परेको छ। आज एमाले, मैले तपाईँलाई थोरै यसमा भने, इलाममा एमाले चुनाव जित्यो ल ठिक छ, एमाले त्यसको चाहिँ ठुलो शीर्ष पार्टी मध्येको एउटा पार्टी हो, उसले विभिन्न क्षेत्रमा चुनाव जितेको छ। त्यसो भने कि आज एमाले त्यहाँ जित्दै गर्दाखेरिमा एमालेहरू सहित सहभागी भएर निर्माण गरिएको आजको यो विकृत व्यवस्थाले जितेको हो त कि जनताले आजको अवस्थालाई भोट हालेका हुन् त? आज के राज्यले निर्माण गरेको चाहिँ जुन सामाजिक, आर्थिक, सांस्कृतिक जुन अधिकारका विषयहरू छन्, यहाँनिर जुन खालको राज्य व्यवस्था निर्माण गरिएको छ पछिल्लो 20-30 वर्षमा, त्यसलाई जनताले अनुमोदन गरे हो त? अनुमोदन गरे हो भने त तपाईँको त त्यहाँनिर किन 40% मान्छेले भोट हालेनन्? कि डेमोक्रेसीमा त्यो छलफल हुन पर्दैन? तपाईँको बढीभन्दा बढीको सहभागिता भएर त्यहाँनिर निर्वाचन भएको छ। प्राविधिक रूपमा एमाले चुनाव जितेको हो, ठिक छ, संसदमा ऊ आउँछ, आजको प्रक्रियाले हामी मान्छौँ। तर एमाले काङ्ग्रेसहरू मिलेर आज जुन तन्नम राज्य व्यवस्था निर्माण गरेका छन्, हाम्रो चाहिँ जुन खालका आर्थिक, सामाजिक, हाम्रो चाहिँ भनौँ न न्यायपालिकादेखि व्यवस्थापिकादेखिबाट तपाईँको एउटा स्कुल कलेजदेखिबाट मन्दिरसम्म कब्जा गरेर राजनीतिकरण गरेर आज चाहिँ एउटा पनि युवा देशमा बस्न नसक्ने अवस्था बनाउने काङ्ग्रेस एमालेलाई अनुमोदन गरे हो त इलामका जनताले? होइन नि त, होइन। के चाहिँ भाव हो भनेर भन्दाखेरिमा आज भएका दलहरूमध्ये सबैभन्दा राम्रो सङ्गठन त्यो क्षेत्रमा जसले प्राविधिक रूपमा मत चाहिँ तान्न सकोस् विभिन्न ढङ्गबाट। एउटा भिडियो तपाईँको के त्यहाँनिर आइरहेको थियो भने एउटा इलामको एउटा गाउँको एउटा महिलाले, बुढी आइमाईले एउटा चाहिँ भनौँ न आमाले के भनिरहनु भएको त्यो दृश्य आएको थियो भने एउटा चाहिँ टुरो केटा आएको छ अरे, ऊ चाहिँ एकदमै पढिलेखेको छ अरे, डल्ले डल्ले छ अरे, त्यसले चाहिँ सब मान्छे राखेको छ अरे, त्यसै भएर सबैले त्यसलाई भोट दिनुपर्छ भनेका छन्, उसैले जित्छ अरे, त्यसै भएर त्यो चाहिँ सूर्य भन्ने छ अरे उसको चिन्ह, त्यसमा हाल्ने हो जित्ने हो भनेको त्यस्ता खालका भाष्य चाहिँ त्यो सङ्गठनलाई उपयोग गरेर भाष्य निर्माण गरेर भावनात्मक रूपमा मान्छेलाई चाहिँ दुरुपयोग गरेर चाहिँ भोट ल्याइएको छ, जितिएको छ। यसको अर्थ चाहिँ हामीले बोकेको मुद्दाको चाहिँ तपाईँको हार हो या हामीले बोकेको मुद्दाको औचित्य सकिएको भन्ने तर्क चाहिँ यो अत्यन्त सतही तर्क
मानिसहरूले 84लाई यो उपनिर्वाचनलाई जोडेर हेरिराखेका थिए। राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूकै कारण विभिन्न अभिव्यक्तिहरू र त्यो खालको उहाँको सक्रियता, महत्वाकांक्षा, चहल पहल बढेको अवस्था थियो। तपाईँहरूको कार्य सम्पादन समितिको बैठकमा यो कुरा चर्चा भयो कि भएन कि तन्नम व्यवस्थामा अर्को व्यवस्था लिएर आएर हामीले रजगज गर्छौँ तपाईँहरूले भन्दै गर्दा तपाईँहरूप्रति जसलाई ल्याउन खोजिराख्नु भएको छ त्यसको विश्वास त अब बिस्तारै खस्कियो कि?
होइन। हामीले लिएर आउने भनेको एउटा व्यक्ति राजा ज्ञानेन्द्रसँग सम्बन्धित विषय होइन भन्ने कुरा म अनुरोध गर्छु। पहिलो कुरा यहाँलाई मैले यो पटक पटक स्पष्ट गरेको छु धेरै साथीहरूसँग, किनभने राजा ज्ञानेन्द्रलाई हामीले आजको चाहिँ हाम्रो जनताको चाहिँ सङ्गठन गर्न पाउने अधिकार, राजनीति गर्न पाउने अधिकार, जनताहरू जनप्रतिनिधि भएर जनताको सेवा गर्न पाउने अधिकार या भनौँ सार्वभौमिक रूपमा आजको जुन प्रजातान्त्रिक व्यवस्था छ नि त्यसको विकल्पको रूपमा एउटा व्यक्तिलाई ल्याएर ठडाएर हामीले तानाशाही व्यवस्था ल्याउन खोजेको होइन। यो अत्यन्तै गलत बुझाइ छ। यो भ्रम चिरिने जरुरी छ। नेपालमा नेपाली जनताहरूलाई आज पनि के पारिएको छ भनेर भन्दा राप्रपा चाहिँ प्रत्यक्ष एउटा राजाको शासन चाहन्छ भन्ने भाष्य निर्माण गरेर हाम्रा विरुद्ध चाहिँ एउटा चाहिँ के हो भने षड्यन्त्रहरू भइरहेको छ। तर त्यस्तो होइन। हामी के हो भने यो देशको एउटा उदार सम्वर्धनवादी पार्टी भएको कारणले, एउटा नरम सम्वर्धनवादी पार्टी भएको कारणले हामी के भन्छौँ भने यो देशका ऐतिहासिक संस्थाहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। त्यो भनेको हामीले जसरी आज गाउँ गाउँमा एउटा तपाईँको सामूहिक कुलदेवताको थान हुन्छ नि, त्यो किन राखिन्छ त? त्यसले के गर्छ भने त्यो कुलदेवता वा त्यो प्रतीकात्मक एउटा चाहिँ भनौँ न कुलदेवतासँग आस्था राख्ने वा त्योसँग जोडिएका देश विदेशमा बसेका हरेक मान्छेहरू एउटा सर्टेन टाइममा त्यहाँ आएर उनीहरू बस्छन् नि। त्यो भनेको त्यहाँ कुलदेवता उठेर आउने त होइन। त्यो भनेको के हो भने राजा भनेको र राजा संस्था भनेको, त्यो राज संस्था भनेको पनि नेपाली सन्दर्भमा चाहिँ त्यो एउटा कुलदेवताको थान जस्तै हो कि जो चिजले चाहिँ नेपालको इतिहासको पनि प्रतिनिधित्व गर्छ, नेपालको एकताको पनि प्रतिनिधित्व गर्छ, नेपालको अखण्डताको पनि प्रतिनिधित्व गर्छ र नेपालको एउटा चाहिँ भनौँ न निर्माणको पनि प्रतिनिधित्व गर्छ र भोलिका दिनमा नेपालको एउटा वैभव जो छ नि, हाम्रो सांस्कृतिक वैभव विश्वमा देखाउनका निम्ति, हाम्रो राज परम्परा देखाउनका निम्ति पनि हामीलाई त्यो एउटा संस्था काम लाग्छ र डेमोक्रेसी र राज संस्था सँगै जान सक्छ। त्यो बेलायतमा गइरहेको छ, बेलायतले चाहिँ शासन गरेका उसका राष्ट्रमण्डलका सदस्यहरू उसले डाइरेक्टली उसलाई राजा मान्ने अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा राज संस्थासहितको प्रजातन्त्र गइरहेको छ। नर्डिक कन्ट्रीहरूमा राज संस्थासहितको प्रजातन्त्र गइरहेको छ। जुन जुन देश आज समृद्ध छन् नि, तपाईँले हेर्नुभयो भने चाहिँ राजा भएका देशहरूमा आज चाहिँ जोर्डनमा तपाईँको युद्ध हुँदैन, तर तपाईँका अरू अफ्रिकाका देशमा चाहिँ पश्चिमाहरूले कब्जा गरिसके। आज राजा फालेको इरान र अफगानिस्तानमा आज ठुल्ठुला द्वन्द्वहरू छन्, तर राजा भएको मध्यपूर्वमा आज शान्ति स्थिरता छ। त्यस कारण त्यो राजा भन्ने चिज एउटा त्यो एउटा दर्शन हो कि त्यो राजा भन्ने चिज चाहिँ एउटा के हो भने त्यो राजाको संस्था भन्ने चिज चाहिँ एउटा सैद्धान्तिक र दार्शनिक धरातल हो कि त्यो चाहिँ फेरि
के त्यसो भए उपनिर्वाचनको सन्देशले 1%ले तपाईहरूले संविधानलाई मान्छौँ, संविधानमा टेकेर हाम्रा कुराहरू राख्छौँ र त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्दै गर्दा 1%ले के राजा आउला त, राज संस्था फर्किएला त?
आजको भोटले राजा आउँदैन। आजको भोट हामीलाई जसरी दुईवटा उपनिर्वाचनको मात्रै तपाईँले प्रसङ्ग उठाएर वा दुईवटा उपनिर्वाचनको मात्रै मत परिणामको हामीले औसत एउटा जुन प्रस्तुतिलाई हेरेर यो सङ्ख्याले राजा आउँछन् वा राज संस्था फर्काउन सक्छौँ भन्ने कुरामा म पनि विश्वास गर्दिनँ। तर के हो भनेर भन्दाखेरिमा हामीले दुनियाँभरि तपाईँले हेर्नुभयो भने हामी आज एउटा नेपालको एउटा नरम एउटा दक्षिणपन्थी पार्टीका रूपमा हामी स्थापित छौँ भने तपाईँले हेर्नुभयो भने भारतमा हामीसँगै विचार मिल्ने भाजपाको तपाईँले इतिहास हेर्नुभयो भने सन् 1984मा उसको दुईवटा चाहिँ सिट थियो निर्वाचनमा, जम्मा दुई सिट ल्याएको थियो उसले, होइन? त्यहाँ त्यसरी काङ्ग्रेसले कब्जा गरेको थियो। डेमोक्रेसी भनेकै प्रजातन्त्र भनेकै काङ्ग्रेस भन्ने थियो, होइन? त्यहाँको विकास भनेकै काङ्ग्रेस भन्ने थियो। त्यहाँ जे जे थियो त्यो सबै काङ्ग्रेस हो, गान्धीले हो, नेहरूका परिवारले तपाईँको गान्धीहरूले ल्याएको हो भन्ने थियो। तर आज तपाईँको आउँदै गर्दाखेरिमा त्यसपछि तपाईँको 2014सम्म 2019सम्म आउँदा 300 सिट उसले क्रस गर्यो भारतीय जनता पार्टीले। त्यो भनेको के हो भनेर भन्दा त्यहाँनिर पनि काङ्ग्रेस र कम्युनिस्टले देश बर्बाद बनाएका थिए नि। तपाईँले हेर्नुहुन्छ भने आज कम्युनिस्टहरू त्यहाँनिर दक्षिणी भारतका एक दुईवटा प्रान्तमा बाहेक लगभग कम्युनिस्ट सिद्धिसके, नेपालमा कम्युनिस्ट सिद्धिन बाँकी छ। काङ्ग्रेस दुईचोटि सत्ताबाट बाहिरिएर त्यो चाहिँ छटपटाएको तपाईँको भुग्राको माछो जस्तो गरेर हिँडिरहेछ। किनभने जब तपाईँको राष्ट्रवादी विचारलाई नि तपाईँको निषेध गर्दै गइन्छ नि, उसलाई चाहिँ के भने राष्ट्रवादी विचार बोक्ने, यो देशको धर्म जोगाउँ, इतिहास जोगाउँ, संस्कृति जोगाउँ, भूगोल जोगाउँ, हाम्रो सार्वभौमसत्ता जोगाउँ, हाम्रो भोलिका पुस्तासम्मलाई रहने एउटा गौरवशाली नेपालको निर्माण गरौँ भन्ने मान्यता राख्ने मान्छेलाई पश्चगामी भन्ने, त्यस्तो विचार बोक्नुलाई चाहिँ राष्ट्रवादी विचार बोक्नुलाई चाहिँ के भन्छ भनेदेखि तपाईँको तानाशाही विचार बोक्या दास मनोवृत्तिको मान्छे भन्ने र अनि देशलाई चाहिँ दिनका दिन ध्वस्त बनाउँदै रसातलमा लाँदै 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 गर्दाखेरिमा अब पनि चुनाव जितेँ भनेर काङ्ग्रेस एमाले गौरव गर्नुपर्ने कुनै आधार बाँकी छ र?
राजनीति हेर्दाखेरि विशेष गरेर राप्रपाको राजनीति जुन तपाईहरूले व्यवस्था परिवर्तनका लागि आन्दोलन सुरुवात गर्नुभएको छ, जुन व्यवस्था तपाईहरूले मान्नु भएको छैन त्यही व्यवस्थामा बसेर तपाईहरूले जुन व्यवस्था ल्याउने प्रयास गरिराख्नु भएको छ, ह्युमन साइकोलोजी, मानवको त्यो जुन विचार छ, अलिकता मनोविज्ञान छ, उपनिर्वाचनमा 1% पनि मत नल्याउने यो त सकिसके तपाईहरूको आन्दोलनलाई र तपाईहरूको पार्टीको भविष्यलाई यसले असर गर्छ कि गर्दैन?
होइन, यसले यस्तो हो, एउटा तपाईँको हाम्रो यस अगाडिको पनि चितवनको उपनिर्वाचनमा पनि हाम्रो पार्टीको हाम्रो अपेक्षाकृत मत आएको अवस्था होइन। किन भनेर म यो तपाईँलाई भनिरहेको छु भनेदेखि चाहिँ हाम्रो एउटा निर्वाचन एउटा पर्टिकुलर क्षेत्रको एउटा भूगोलको अघि मैले भनेको जस्तो चरित्रको निर्वाचन, जुन निर्वाचनमा सत्ता, शक्ति, स्रोत, साधन, सङ्गठनको उपयोग गरेर तपाईँको जनताको मतलाई अपहरण गरिन्छ, उसलाई चाहिँ के भने निर्वाचन आचार संहिता विपरीत घर घरमा प्रत्येक दिन रक्सी मासु खुवाएर भोज लगाएर तपाईँ गाउँ पहाडमा तपाईँले चुनाव, तपाईँ पनि पहाडकै मान्छे हो, पहाडमा चाहिँ तपाईँको को अलिकति जनजाति बस्ती अलिकति त्यो खालको ठाउँ हो भने, अलि मतवालीहरूको बस्ती भएको त्यस्तो ठाउँ हो भने नि तपाईँको बिहानदेखि बेलुकासम्म त्यहाँ राँगा र मासुको चाहिँ त भोज हुन्छ पार्टी।
प्रत्येक दिन भोज हुन्छ त्यहाँ, दशौँ दिन चुनावको दशौँ दिन भोज हुन्छ। त्यहाँनिर मान्छेले फ्री खाने हो गएर, जसले पनि खान पायो, जसको नुनले बढी गाल्छ त्यसलाई भोट हाल्ने हो। त्यो खालको परिस्थिति निर्माण गरेर वडा मार्फत, उपभोक्ता समिति मार्फत, स्कुल व्यवस्थापन समिति मार्फत, मन्दिर व्यवस्थापन समिति मार्फत समग्र समाजलाई कब्जा गर्ने, समग्र समाजलाई भ्रष्टीकरण गर्ने र त्यो भ्रष्टीकरण भएको समाजको 1-1.5 लाख मान्छे मध्ये 20-30 हजार मान्छेलाई विभिन्न ढङ्गले मनोवैज्ञानिक सामाजिक रूपमा कब्जा गरेर तपाईँले मत हाल्न लगाउने त्यहाँनिर। अनि त्यसपछि निर्वाचन जित्दाखेरिमा चाहिँ जति अपराध पनि माफी हुने हो त होइन। हामीले कम ल्यायौँ भोट ठिक छ, हामीले त्यसो भन्दा हामीले पनि त्यो जितेको ठाउँमा त हामीले पनि तपाईँको नेपाल सरकार लेख्न छोडेर श्री 5को सरकार लेखिदिएको हो नि त। हामीले त्यो भनेका छौँ र छैनौँ नि त, होइन? हामीले के भनेका हौँ भनेर भन्दाखेरिमा एउटा निर्वाचनले मात्र मतको आधार देखिँदैन र यसको भविष्य सिद्धियो भन्ने निष्कर्ष निकाल्न हुँदैन। हेर्नुहोस्, तपाईँले आज देश र विदेशमा हेरिरहनु भयो भने हाम्रो देशमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भन्ने मान्छेहरू कैयौँ छन्, काङ्ग्रेस एमालेमै पनि छन्। तर
अब यो भन्दै गर्दा तपाईँले भन्नुभयो कि सङ्गठन विभिन्न सङ्घ संस्थाका नाममा पार्टी जनतालाई आफ्नो ठाउँ पक्षमा पारेर भन्दै तपाईँले गर्दै गर्दाखेरि इलाम र बझाङलाई आधार मान्दाखेरि नजिकको जिल्ला झापासँग इलाम जोडिएको छ। अब यो परिवेशमा तपाईँहरूको सङ्गठन पनि बलियो छैन, तपाईँका कार्यकर्ता पनि धेरै छैनन्, तपाईँको कुनै सङ्घ संस्थामा आबद्धता पनि छैन। भनिसकेपछि यो अवस्थामा तपाईँहरूको यो हुङ्कार जायज छ त? यदि तपाईँ यही संविधानलाई मानेर तपाईँ ल्याउन खोज्नुहुन्छ भने, व्यवस्था परिवर्तन गर्न खोज्नुहुन्छ भने यही व्यवस्थालाई टेकेर यो परिवेशमा तपाईँहरूले गर्न सक्ने सम्भावना छ त, सम्भव छ त भन्ने मेरो प्रश्न हो।
होइन, सम्भव छ। किन सम्भव छ भनेर भन्नु होला भनेदेखि चाहिँ हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामीले मत पाउनका लागि, सर्टेन मत पाउनका निम्ति हामीले झुट काहीँ पनि बोलेका छैनौँ। हामी इलाम जस्तो ठाउँमा गएर जानेर तपाईँको सङ्घीयता मात्रै होइन, सङ्घीयताभन्दा एक स्टेप अगाडि बढेर पहिचानसहितको सङ्घीयता भनेर द्वन्द्व गरेर एक नम्बर प्रदेश कोशी प्रदेशमा चाहिँ तपाईँको त्यति ठुलो बवन्डर मचाएर केही साथीहरूले को त्यहाँ हताहती समेत भयो। त्यस्तो एउटा इलाकामा गएर हामीले सङ्घीयता खराब हो भनेर उभिएर हामीले बोल्ने हिम्मत गऱ्यौँ नि। यो सङ्घीयता पहिचानको कुरा होइन,
त्यो त संविधानले दिएको अधिकार प्रयोग गर्नुभयो, हिम्मत होइन तपाईँहरूले।
होइन किन होइन, किन होइन? हामीले आज तपाईँले हेर्नुभयो भने केही चाहिँ आज चाहिँ ठुलो आशाका दृष्टिकोणबाट हेरेका नयाँ पार्टीहरूले गएर बोले त्यहाँ, उनीहरूले सङ्घीयताका बारेमा सङ्घीयताका हामी विरोधी हौँ भने उनीहरूले त अझै के गरे भने पनि त्यो चाहिँ बठाइ लगाएर अझै त्यो पहिचानवादीलाई नै गरेर टिकट दिलायो नि, अब हामी चुनाव जित्छौँ यहाँ भनेर। भनेको काहीँ सङ्घीयतै खराब छ भनेर पहिला चुनावमा उनीहरूले उनी दिएनन्, बझाङमा उनी दिएनन्, तपाईँको के भन्छ म त के भन्छ निर्वाचन लड्नका निम्ति उम्मेदवारी नै दिनु भएन। तर यता आएर के भन्न भएन भनेदेखि उहाँहरूले चाहिँ सङ्घीयताका बारेमा चुक्क पनि बोल्नु भएन, उल्टो त उल्टो पहिचान चाहिन्छ भन्ने जस्तो भाषा स्थापित गरेर त्यो भोट ल्याइन्छ कि भनेर झुट बोल्नु भयो नि। हामीले त्यो झुट बोलेनौँ। हामी स्पष्ट रूपमा त्यहाँनिर त आज पहिचानको मुद्दा त एकदमै बलियो ढङ्गबाट उठिरहेको छ नि त, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि, त्यो मत पनि त्यति ठुलो आयो।
मत पनि त्यत्रो आयो नि त।
त्यसका बावजुद पनि हामी जस्तो एउटा चाहिँ भनौँ न सम्वर्धनवादी पार्टी, एउटा कन्जर्भेटिभ पार्टी त्यहाँ गएर त्यहाँको समग्र समाजलाई चाहिँ एउटा भ्रम राखेर चाहिँ त्यो समाजले नै अस्वीकार गरेका एजेन्डा चाहिँ एक किसिमले भन्यो भने हामीले गएर उठायौँ। हामीले त्यो बावजुद हामीले त अब जम्मा 400 भोट भन्ने होइन कि, हामीले त 400 भोट ल्यायौँ नि त। त्यसका निम्ति जुन समाजलाई पुरै उद्वेलित गरिएको थियो, त्यो जुन समाजलाई पुरै आज चाहिँ पहिचानका नाममा, आज चाहिँ अग्रगमनका नाममा त्यहाँ विष घोलन गरिएको थियो नि त पुरै समाजलाई। त्यहाँको कुनै पनि समाजले चाहिँ तपाईँको बढी जसो त्यहाँ जनजाति पृष्ठभूमि भएको पनि समाज हो, त्यो पुरै समाजमा त हिन्दू धर्म भनेको चाहिँ तपाईँको खराब हो, सङ्घीयताको विरोधी पार्टी भनेको यो चाहिँ एकल नस्लवादी पार्टी हो, यो चाहिँ एकात्मकतावादी पार्टी हो, यो चाहिँ के हो भने पश्चगामी पार्टी हो भनेर त्यति सबै बाँकी राप्रपा बाहेक सबै चाहिँ पार्टी गणतन्त्रवादी पार्टी, स्वतन्त्र पार्टी गणतन्त्रवादी पार्टी, अब पहिचानवादी पार्टी गणतन्त्रवादी पार्टी, केपी ओलीको पार्टी पहिचानवादी पार्टी, कहीँ
भनेको 69,000 मत मध्ये 404 मत भनेको चाहिँ हामी यो व्यवस्था परिवर्तनका लागि सुरुवात गऱ्यौँ है भन्ने हो। तपाईँहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ?
404 जना मान्छे चाहिँ जुनसुकै परिस्थिति होस्, जुनसुकै खालको मान्छेले जितोस्, जुनसुकै मूल्य मैले चुकाउनु परोस्, म यो व्यवस्थाको विरुद्धमा छु भनेर उभिएको भनेर बुझ्नुहोस् न तपाईँले।
ओके, ठिक छ।
तपाईँले श्रीअन्तु डाँडामा 400 मान्छे उभिएर व्यवस्थाको विरोध गरेको सम्झिनुहोस्।
ओके ओके, अब त्यसो भए राप्रपा कार्य सम्पादन समितिको बैठक टुङ्गिएको छ, 7 बुँदे निर्णय पनि गरेको छ। अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हेर्नुहोस्, अब हामीले अगाडि बढ्ने भनेको हामी एउटा जीवन्त राजनीतिक पार्टी हो। हामी विचारको नेतृत्व गरेका छौँ। आजको मुद्दा बोक्नेहरूको भन्दा फरक विचार बोक्ने एकमात्र पार्टी, आजको व्यवस्थाको विरुद्ध बोलेको एकमात्रै पार्टी। हाम्रो जिम्मेवारी धेरै छ। हामीले के हो भने आज कति भोट पायौँ, 200-400 भोट, हामी त आतङ्कित हुने अवस्था छैन नि त, हामीलाई त हेरिरहेका छन् नि जनताले, होइन? अनि हामीले के निर्णय गरेका छौँ भनेदेखि हिजोको कार्य सम्पादन समितिको बैठकले यसलाई हामी थप घनीभूत रूपमा यो जेठको चाहिँ पहिलो साता, दोस्रो साता हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक पनि बस्ने निर्णय भएको छ। र त्यसबाहेक चाहिँ हाम्रो जुन अस्ति हामीले जुन प्रदर्शन गऱ्यौँ त्यो प्रदर्शन चाहिँ अत्यन्तै विशाल प्रदर्शन रह्यो। त्यो प्रदर्शनमा हाम्रा चाहिँ कैयौँ साथीहरू, दर्जनौँ साथीहरू घाइते भएर एकजना मान्छे हाम्रो ठाकुर प्रसाद डाँगीजीले शहादत प्राप्त गर्नुभयो। उहाँलाई चाहिँ हामीले शहीदका रूपमा पार्टीले चाहिँ घोषणा गरेको छ भने नेपाल सरकारसँग शहीद घोषणा गरेर माग गरेको छ। र एउटा चाहिँ तपाईँको आजको लोकतान्त्रिक एउटा चाहिँ व्यवस्था भनिएको बेलामा उहाँलाई जसरी चाहिँ भनौँ न राज्यले चाहिँ एउटा मृत्युवरण गर्ने वा मृत्यु हुने अवस्थामा पुर्यायो, त्यसको हामी विरोध गर्छौँ र आन्दोलनका चाहिँ हामी विभिन्न चरणबद्ध कार्यक्रम गर्ने भन्ने निर्णय भएको छ भनेदेखि चाहिँ अहिले जुन खालले चाहिँ निर्वाचन,
चरणबद्ध आन्दोलन भन्दै गर्दाखेरि आन्दोलनको मितिहरू, कस्तो खालको आन्दोलन त्यो तोकिएको छ?
हजुर होइन, त्यसमा चाहिँ यस्तो छ। अब आन्दोलन चाहिँ तपाईँको हाम्रो विभिन्न कमिटीहरू छन् नि त। हामी त जस्तो केन्द्रीय कमिटीले चाहिँ अब जेठको चाहिँ 9, 10, 11 मा हाम्रो बस्ने केन्द्रीय समितिको बैठकले थप निर्णय गर्छ। कसरी गर्ने, अहिलेको समीक्षा, आन्दोलनको समीक्षा, निर्वाचनको समीक्षा लगायत सबै समीक्षा त्यसले गर्छ र थप कार्यक्रम आउँछ। अहिलेलाई चाहिँ हामीले के भनेका छौँ भनेदेखि पार्टीका सबै कमिटीहरूले चाहिँ आफ्नो ढङ्गबाट, जिल्ला कमिटीहरूले, प्रदेश कमिटीहरूले चाहिँ अनि विभिन्न नगर कमिटीहरू, क्षेत्रीय कमिटी सबैले आफ्नो तरिकाबाट चाहिँ आन्दोलनका कार्यक्रमहरू बनाउँदै लिएर आउने। किनभनेदेखि एउटा सेन्ट्रलाइज हामीले चाहिँ प्रदर्शन गऱ्यौँ जुन चाहिँ 62 63 पछाडिकै सबैभन्दा ठुलो जनप्रदर्शनको चाहिँ तपाईँको झल्को दिने हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। हामीलाई निषेध पनि गर्यो सरकारले, हामीमाथि धरपकड पनि गर्यो, हामीमाथि अन्याय पनि गर्यो, तर पनि हामीले त्यो देखायौँ, त्यो खालको शक्ति प्रदर्शन गऱ्यौँ। र अब त्यसलाई सुदृढ गर्दै लैजाने एउटा कुरा भएको छ भनेदेखि अब अन्य विषयहरूमा चाहिँ अहिले पछिल्लो समय सहकारी प्रकरणका कुराहरू आइरहेको छन्, त्यसलाई छानबिन गर्नका निम्ति पनि सरकारसँग हामीले माग गरेका छौँ, होइन? हाम्रै पार्टीको पनि एकजना सांसद त्यसमा मुछिएको आएको छ, उहाँलाई पनि हामीले चाहिँ निर्देशन दिएका छौँ कि तपाईँले चाहिँ त्यो सहकारी प्रकरणमा तपाईँको नाम मुछिएर आएको छ, तपाईँले मार्ग प्रशस्त गरिदिएर चाहिँ उहाँहरूलाई चाहिँ छानबिन गर्न दिनु, छानबिनमा सहयोग गर्नुहोस् नेपाल सरकारलाई भनेर हामी निर्देशन दिएका छौँ। लगायतका हाम्रा निर्णयहरू छन्। र अब राप्रपा त्यसरी चुप लाएर बस्ने, भोट कम आयो भनेर चुप लाएर बस्न पर्ने अवस्था छैन।
बाहिर आएको खिसीटिउरी गर्छु ल तपाईँलाई।
गरौँ,
राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 गते गरेको प्रदर्शन माइतीघर मण्डला खुला गर भनेर गरेको रहेछ, निषेधित क्षेत्र तोडेको रहेछ, सरकारले खोलिदियो, राप्रपाको आन्दोलन सकियो।
त्यस्तो होइन, त्यस्तो होइन। त्यसलाई तपाईँले ठिक उल्टो गरी बुझ्नुभयो, किनभने त्यसलाई ठिक पल्टाएर तपाईँले हेर्नुभयो भने आजको चाहिँ लोकतन्त्रका चाहिँ ठुल्ठुला हुङ्कार दिएर टेलिभिजनको पर्दाबाट चाहिँ जनतालाई भ्रमित बनाएर आउने रवि लामिछानेले पनि आजको चाहिँ यो विकृत व्यवस्थाले जस्तै एउटा अभिव्यक्ति स्वतन्त्रतालाई उहाँले रोक्नु भएर भद्रकालीको गेटसम्म उहाँले चाहिँ तारबार लाउनु भएको थियो नेपाली जनतालाई अभिव्यक्त गर्नका निम्ति, जानका निम्ति। राप्रपाले गएर एक दिन ठेल दिएको त्यो भत्क्यो। त्यसरी चाहिँ बुझ्नुहोस्।
धेरै खुसी लाग्यो। अब म राप्रपाको सँगसँगै अब म तपाईँको विगतलाई लिएर, आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि हो, ती कलम चलाउने र कलम चलाउँदा चलाउँदै ज्यानको आहुति दिने सम्पूर्ण ती पत्रकारहरूप्रति म हार्दिक कृतज्ञता श्रद्धाञ्जली व्यक्त गर्दै म तपाईँसँग अब व्यक्तिगत रूपमा, अब पर्सनल्ली रूपमा म कुराकानी गर्न चाहन्छु।
हजुर,
तपाईँ त पत्रकार पनि हो, पत्रकारबाट तपाईँ राजनीतिमा आउनुभयो। पत्रकारिता र राजनीति डिफरेन्स के रहेछ?
पत्रकारिता र राजनीतिमा डिफ्रेन्स चाहिँ के हो भने लगभग लगभग दुईटाको जेनेटिक क्यारेक्टरहरू चाहिँ मिल्छ। भनेको पोलिटिक्स र जर्नलिजमको जेनेटिक क्यारेक्टरहरू मिल्छ भनेको चाहिँ के हो भनेदेखि पत्रकारिताले पनि समाजलाई वैचारिक रूपमा, सूचनाका रूपमा, जानकारीका रूपमा, ज्ञानका रूपमा निर्देशित गर्छ।
त्यो सूचनालाई लयबद्ध गर्छ र राजनीतिले चाहिँ समग्र समाजलाई नै लयबद्ध गर्छ। भनिसकेपछि राजनीति चाहिँ एउटा समग्र तपाईँको चाहिँ फ्याक्टर भयो, समग्र सञ्चालन गर्ने फ्याक्टर भयो र त्यो राजनीतिको माहौल निर्माण गर्ने एक किसिमले भन्ने हो भने राजनीतिक चाहिँ इच्छा शक्तिको आवश्यकतालाई बोध गराउने चाहिँ पत्रकारिताले हो। त्यस कारणले गर्दाखेरिमा त्यो मैले चाहिँ म आफू पत्रकारिता पछि अहिले राजनीतिमा क्रियाशील हुँदै गर्दाखेरिमा मैले बुझेको कुरा चाहिँ के हो भने त्यो पत्रकारिताले चाहिँ मान्छेलाई विद्रोही बनाउँदो रहेछ धेरै जस्तो। मलाई चाहिँ त्यो बनायो। किन विद्रोही बनायो भने पत्रकारिता तपाईँले गरेर हेर्दै गर्दा समाजमा परेका भ्वाङहरू यति धेरै तपाईँले देख्नुभयो, यति धेरै भ्वाङहरू देख्नुभयो होइन, त्यो भ्वाङ तपाईँले थुन्न पत्रकारिता गरेर सक्नुहुन्न कि।
राजनीतिले देख्दैन।
पत्रकारिताले भ्वाङ देखाउन सक्नुहुन्छ तपाईँ, तर तपाईँले भ्वाङ थुन्न सक्नुहुन्न। भ्वाङ थुन्नका निम्ति तपाईँले सानै प्रयास गरे पनि त्यो राजनीतिबाट मात्रै सम्भव छ, त्यस बाहेक कतैबाट सम्भव छैन। यो कुरा बुझ्न पनि पत्रकारितै गर्नु पर्यो क्या, फेरि गर्न चाहिँ बुझ्नु भएन, नत्र चाहिँ दार्शनिक भइन्थ्यो।
होइन, मैले यो प्रश्न किन सोधे भने पछिल्लो चरणमा पत्रकारहरू प्राय गरी राजनीतितर्फ आकर्षित भएको देखिन्छ। भनेको पत्रकारिता तपाईँले भने जस्तो भ्वाङ देखिन्छ, पत्रकारले भ्वाङ देख्छ, ए टाल्न हो टाल्न हो भनेर हारगुहार गरेकै हुन्छ। अब यो टालेनन् भनेपछि त्यसपछि पत्रकारहरू अब राजनीति गयो, राजनीतिले टाल्छ भनेर गएको हो, के हो कुरो?
होइन, म चाहिँ यसलाई नेगेटिभ रूपमा कुनै व्यक्तिको कसैको विशेषमा नगइकन म चाहिँ समग्र रूपमा यसलाई पोजिटिभली नै किन लिन्छु भनेर भन्दा पत्रकारिता गर्ने भनेको पत्रकारिता गरिसकेको मान्छेले, मैले तपाईँलाई अघि अनुरोध गरेँ, हामीले यो समाजका छिद्रहरू, यो समाजमा भएका भनौँ न अनियमितता, भ्रष्टाचार, राज्यविहीनताका अवस्थाहरू, यहाँका श्रमजीवी मान्छेहरूको चाहिँ भनौँ न तल तलका भुइँ भुइँ मान्छेका समस्याहरू, यो सबै चिजलाई कसले चाहिँ तपाईँको नजिकबाट निहाल्छ भने पत्रकारले निहाल्छ। हेर्नुहोस्, किनभने हामीले मिडियामा काम गर्दै गर्दा, हामीले मिडियामा काम गर्दै गर्दा हामी त ग्राउन्डमा बसेर काम गरे हो नि त। ग्राउन्डको रियालिटी हेरौँ न, यो बिचमा चाहिँ तपाईँ नाकाबन्दी हुँदा कस्तो भयो देशमा, भूकम्प आउँदा कस्तो भयो, त्यस अगाडि चाहिँ राजनीतिक परिवर्तनका नाममा भएका परिवर्तन पछाडि मान्छेको आर्थिक सामाजिक हैसियत के थियो, आज के हुँदैछ, कसरी आज चाहिँ आर्थिक हैसियत मान्छेले गुमाउँदै गइरहेको छ, कसरी आज यो देशमा पलायन बढिरहेको छ, कसरी आज विद्यार्थीहरू पलायन भइरहेका छन्, इन्जिनियरहरू पलायन भइरहेका छन्, डाक्टरहरू पलायन भइरहेको छन्, यो समाज कसरी स्खलित हुँदैछ भन्ने कुरा त हामीले पत्रकारिताबाट देख्यौँ नि। अनि त्यो पत्रकारितामा तपाईँले जति लेख्नुहोस् न, तपाईँले यो आज प्रेस स्वतन्त्रता दिवस पनि परेको कारणले मलाई यो कुरा भन्नलाई मलाई त्यति अतिशयोक्ति लाग्दैन। किनभनेदेखि तपाईँ जति लेख्नुहोस् न, तपाईँ केही पनि यो राज्य यो जिम्मेवारै छैन। किनभनेदेखि त्यो पार्टीको बारेमा प्रचार गर्नका निम्ति त उसको त्यही पार्टीको पत्रकारहरू छँदैछन् नि।
त्यसो भए स्वतन्त्र भनेर भनिन्छ नि, हामीले प्रेस स्वतन्त्र छ भनेर भन्छौँ नि, स्वतन्त्र पत्रकारिता, प्रेस स्वतन्त्रता, म नेपालकै कन्टेन्टमा कुरा गरेँ, कस्तो फिल आउँछ? साँच्चै पत्रकारहरू सबै स्वतन्त्र छन्?
होइन,
स्वतन्त्र रूपमा कलम चलाइराखेका छन्?
म यसमा पुरै चाहिँ म बायस भएर पूर्वाग्रह किन राख्दिनँ भनेदेखि पत्रकारिता स्वतन्त्र छैन भनेर म भन्दिनँ। पत्रकारिता स्वतन्त्र छ। म आफू पनि पत्रकारिता अध्ययन गरेर चाहिँ पत्रकारिता गरेर आएपछि मैले चाहिँ आज पत्रकारिता छोडेर राजनीतिमा लाग्दै गर्दा पत्रकारिता चाहिँ स्वतन्त्र छैन भनिदियो भने त्यो गलत हुन्छ। तर पत्रकारिता स्वतन्त्र चाहिँ छ, तर स्वतन्त्र भने चाहिँ फेरि त्यसको चाहिँ सापेक्षतामा त्यो स्वतन्त्रताको परिभाषा हुन्छ कि निरपेक्ष रूपमा स्वतन्त्र छैन पत्रकारिता। त्यो भनेको निरपेक्ष रूपमा पत्रकारिता स्वतन्त्र छ भने त्यो त्रुटिपूर्ण हुन्छ।
पख्नुहोस्, 62-63 को आन्दोलन तपाईँले भोग्नुभयो, व्यवस्था परिवर्तन पनि तपाईँले देख्नुभयो, तपाईँ पछिल्लो समयमा आएर राप्रपामा समाहित हुनुभयो। तपाईँले दिएको सन्देश, तपाईँले उठाएका विषय व्यवस्था विरुद्धका थिए होलान्, तपाईँ व्यवस्थाप्रति त्यति सन्तुष्ट हुनुहुन्थेन र तपाईँ व्यवस्था उल्टाउने पार्टीमा तपाईँ आउनुभयो भनेर तपाईँलाई मैले आरोप लगाएँ भने म सही हुन्छु। तपाईँले समाजलाई सही गाइडेन्स गर्नुभएको थिएन, जसका कारण यो अवस्था छ भनेर भन्न सक्छु।
होइन, त्यस्तो भन्न मिल्दैन। त्यस्तो भन्न किन मिल्दैन भनेदेखि चाहिँ यो व्यवस्था विरोधी बनाएको पनि मलाई पत्रकारिताले नै हो कि। मैले पत्रकारिता कस्तो भयो भने अहिले चाहिँ आम मान्छेहरूलाई चाहिँ एउटा के छायामा पारिएको छ भने नि, एउटा भनौँ न यो जादुगरले एउटा एकछिन छारो हाल्छ नि, इन्द्रजाल गर्ने भन्छ नि, हो त्यसरी एउटा जाल के बिछाइएको छ समग्र मान्छेको चेतनामाथि भनेदेखि, मान्छेको विवेकमाथि भने यो नै सबैभन्दा सर्वाधिक राम्रो व्यवस्था हो भनिएको छ। देशमा पछिल्लो 10 वर्षमा तपाईँको 2074बाट यता मात्रै भनेको 10 वर्ष पनि भएको छैन, 7-8 वर्षमा लगभग 20 खर्ब माथि चाहिँ विदेशी ऋण बढिसक्यो। तर यो व्यवस्था सबैभन्दा उत्कृष्ट व्यवस्था भनेर पढाइएको छ। पछिल्लो समय प्रत्येक दिन दशौं हजार मान्छे आज विदेशीका निम्ति चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लामबद्ध हुन्छन्। के का निम्ति भने यो देशमा सम्भावना नदेखेर, छोराछोरीको सम्भावना छैन, यहाँनिर राम्रो पढाइको व्यवस्था छैन, शिक्षा स्वास्थ्यको राम्रो व्यवस्था छैन, भोलि बालबच्चाको भविष्यका निम्ति मलाई त देशलाई माया गर्छु नि हजुर, तर मेरो चाहिँ बालबच्चाका लागि विदेश जानला भनेर चाहिँ आज तपाईँले घर घर चाहिँ खाली भइसक्यो। काठमाडौँ जस्तो ठुला सहरमा, न्यु रोड जस्तो ठाउँमा आज सटर खाली भइसक्यो, व्यवसायहरू चौपट भइसक्यो, सहकारी चाहिँ देशभरिका चाहिँ 90% सहकारी चाहिँ राजनीतिक दल र तिनका चाहिँ भनौँ न छत्रछायामा बसेका मान्छेले अपचलन गरेर आज चाहिँ हजारौँ लाखौँ चाहिँ तपाईँका साना उद्यमीहरू डुबिसकेको अवस्था छ। तपाईँको नेपालको शिक्षा स्वास्थ्यसँग कसैलाई विश्वास छैन। एउटा अभिभावकले तपाईँको सरकारी स्कुलमा बच्चा पढाउन चाहँदैन, एउटा चाहिँ तपाईँको मध्यमवर्गीय चाहिँ सरकारी अस्पतालमा गएर उपचार गराउने विश्वास राख्दैन। 100 रुपियाँ भयो नि, 500 रुपियाँ भयो नि, 1000 रुपियाँ भयो नि घुस नखुवाइकन कुनै पनि अड्डा अदालतमा काम हुँदैन। राज्यका कुनै संरचनाप्रति मान्छेलाई विश्वास छैन। तैपनि यो व्यवस्था ठिक भनेर आज चाहिँ तपाईँको भ्रम पारिएको छ कि। तर मैले पत्रकारिता गर्दा के देखेँ भने यो होइन, यो गलत हो, यो भ्रम हो, यो व्यवस्था ठिक होइन। यो आजको जुन अवस्था छ यो व्यवस्थाको उपज हो र तपाईँले व्यवस्था जस्ताको तस्तै राख्ने र अवस्था बदल्छु भने त्यो धोका हो, त्यो बेमानी हो। किनभने तपाईँले चाहिँ काम एउटै गर्ने, परिणाम फरक खोज्ने कुरा त्यो बेमानी हो। र आजको व्यवस्थाले चाहिँ हाम्रो यो राज्य मात्रै विफल, अघि मैले त तपाईँलाई जो भने त्यो त राज्य मात्र विफल भएको, राज्यका अङ्गहरू विफल भएको, राज्यको अङ्गहरूप्रति मान्छेको विश्वास घटेको, मान्छेले विश्वासै गर्न छोडेको, मान्छेलाई यो देशप्रति माया लाग्न छोडेको, त्यो त एउटा प्रसङ्ग मात्रै हो कि। अर्को प्रसङ्ग के हो भने हाम्रो सार्वभौमिकता पनि आज हाम्रो यहाँ सरहदभित्रबाट हामी हुन त हामी स्वतन्त्र अविभाज्य मुलुक भन्छौँ, तर कहाँ स्वतन्त्र छौँ? अघि पत्रकारिताको स्वतन्त्रता र देशको स्वतन्त्रता एउटै हो, देख्नलाई स्वतन्त्र छ तर अरूले निर्देशित गरिरहेको छ। आजको पत्रकारिता देख्नलाई स्वतन्त्र छ कि उसलाई राजनीतिक पार्टीको सदस्य छ ऊ, कि प्रेस चौतारीको पत्रकार छ, कि प्रेस युनियनको पत्रकार छ, कि चाहिँ तपाईँको प्रेस सेन्टरको पत्रकार छ, कि विभिन्न राजनीतिक दलमा आस्था राख्ने पत्रकारहरूको एउटा चाहिँ नियोजित जत्था भनेको आफ्नो विचार निर्माण गर्नका निम्ति निर्माण गरिएको, आफ्नो विचारलाई प्रवर्धन गर्नका निम्ति बनाइएको नियोजित जत्थालाई पत्रकारिता हामीले पत्रकारिता भन्न परेको छ, पत्रकार भन्न परेको छ। कि त एउटा, कि त आजको आधुनिक जमानामा कर्पोरेटहरूको चाहिँ कब्जामा आज पत्रकारिता छ, धनाढ्यहरूको। पछिल्लो समय नै तपाईँको त्यो सत्य असत्य अदालतको त्यो विषय हो, त्यता हामी नजाउँ। तर आज नेपालका ठुल्ठुला मिडिया हाउसका साउजीहरू चाहिँ विभिन्न सेटिङमा लागेको भन्ने कुराहरू आइराखेका छन्। त्यो भनेको के हो भने कि त पत्रकारहरू राजनीतिक दलका बन्दी छन्, राजनीतिक दलका दाम्लो बाँधेर हिँडेका छन् र उनीहरू गौरव गरिरहेका छन्, म चाहिँ अनुराग के भन्छ तपाईँको अखिल या म चाहिँ त्यो के भन्छ प्रेस युनियन, प्रेस चौतारी भन्नका निम्ति उनीहरू गौरव गरिरहेका छन्, कि चाहिँ म फलानो मिडियाको भन्न गौरव गरिरहेका छन्, तर ऊ त्यो कर्पोरेट बन्दी भइरहेको छ, कर्पोरेटले उसको प्रेस स्वतन्त्रता हनन गरिरहेको छ। त्यस कारणले यो सबै अवरोधबाट मुक्त भएको पत्रकारिता चाहिँ नेपालमा मलाई छ जस्तो लाग्दैन। छ भने ब्लगिङ छ। आजको ब्लगिङ, आजको सामाजिक सञ्जालको जमानाले चाहिँ बरु
हो, यहीँनिर ट्याक्कै म आउँछु। अब त्यसो भए तपाईँ मोबाइल हेर्नुहुन्छ, कति घन्टा हेर्नुहुन्छ दिनको?
हेर्छु, म धेरै नै हेर्छु मोबाइल,
विगत र वर्तमानलाई हेर्दाखेरि सामाजिक सञ्जालको राम्रो पक्ष र नराम्रो पक्ष तपाईँ के देख्नुहुन्छ?
माफ गर्नु होइन। यो सामाजिक सञ्जालको राम्रो पक्ष भन्नाले चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रता र तपाईँको विचार निर्माण गर्ने र विचारमा छलफल गर्ने स्वतन्त्रता चाहिँ जुन केही मान्छेहरूले कब्जा गरेर राखेका थिए, केही पुँजीवादीहरूले कब्जा गरेर राखेका थिए, जोसँग स्रोत साधन थियो, उपकरण थियो, प्रविधि थियो र प्रविधिमा पहुँच थियो, प्रविधि किन्न सक्ने पैसा थियो, तिनीहरूले मात्रै जनताको अभिव्यक्ति स्वतन्त्रतालाई कब्जा गरेर राखिरहेका थिए। त्यसलाई आज सामाजिक सञ्जालले भत्काइदियो र आज अभिव्यक्ति स्वतन्त्रता मान्छेको हातमा आइपुगेको छ। यो प्रविधिको सबैभन्दा ठुलो क्रान्ति हो।
तर अभिव्यक्ति स्वतन्त्रता भन्दै गर्दा गलत सूचना फैलाउने र भुलाउने बढी देखिन्छ, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? एउटा पत्रकार, मैले विगतको पत्रकारको नाताले यो प्रश्न सोधेको छु। जुन जिम्मेवारी अभिव्यक्ति स्वतन्त्रतामा र स्वतन्त्र लेखनमा हुन्छ, त्यो अभिव्यक्ति स्वतन्त्रता लेखन र तपाईँ दृश्य माध्यम भन्नुहोस् अथवा अडियो माध्यमबाट भन्नुहोस् अथवा लेखाइको माध्यमबाट भन्नुहोस्, समाजलाई हामी डिरेल गराउने, समाजलाई दिग्भ्रमित गराउने यो स्वतन्त्रता हो र?
विगत र वर्तमानलाई हेर्दाखेरि यो लेखन हो र यो अभिव्यक्ति स्वतन्त्रता हो र भन्ने पनि छन् कि तपाईँलाई के लाग्छ?
त्यो एकदम सही कुरा हो। एउटा कुरा चाहिँ तपाईँले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताका नाममा हुने गतिविधिहरू जुन अवैध छन्, जुन चाहिँ गलत छन्, जुन भ्रमपूर्ण छन्, त्यसलाई तपाईँले पत्ता लगाउने, त्यसलाई चाहिँ भनौँ न निदान गर्ने, त्यसप्रति कानुनी उपचारमा जाने संयन्त्रहरूलाई बलियो बनाउनुपर्छ, न्यायिक संयन्त्रहरूलाई बलियो बनाउनुपर्छ। त्यहाँनिर राजनीतिक भर्ती केन्द्र नबनाइकन त्यस्ता काउन्सिलहरू, प्रेस काउन्सिलमा एउटा पार्टीको कार्यकर्ता पत्रकार नभइकन, जो पत्रकारिताकै पृष्ठभूमिबाट आएको या पत्रकार नै चाहिँ भनौँ न स्वतन्त्र रूपमा कुनै राजनीतिक दलको बन्दी नभइकन, म त सदस्य पनि भन्दिनँ, बन्दी भन्छु क्या, राजनीतिक दलको बन्दी नभइकन पत्रकारिता गरेको मान्छे आयो भने उसले कानुनी किसिमबाट उसले त्यो निरूपण गर्न सक्छ र त्यो गलत आउने चिजलाई हामीले निषेध गर्नैपर्छ, गलतलाई हामीले निस्तेज गर्नैपर्छ।
साँच्चै नेपालको स्वतन्त्र पत्रकारहरू माथिल्लो उपल्लो तहसम्म पुगेको, उपल्लो तहमा गएर केही गरेको तपाईँ देख्नुहुन्छ?
त्यही त मैले भने, पत्रकारिता चाहिँ पत्रकारहरू जो चाहिँ तथाकथित चाहिँ राजनीतिक दलका नेता भन्दा उन्नत चेतना बोकेर आएका हुन्छन्, तर ती चाहिँ समयक्रममा त्यो आफूभन्दा मूर्खसँग चाहिँ तपाईँको झोला बोकेर राजनीतिक दलको बन्दी हुन्छ। ऊ आफै बरु त्यो विचारको निर्माण गर्न सक्ने पत्रकार एउटा राजनीतिक दलको बन्दी पत्रकार भएर हिँडिसकेपछि उसबाट तपाईँले कुन ठुलो परिवर्तनको अपेक्षा गर्नु?
भनेको समाजले त्यसो भए तथ्य चिज, सत्य चिज कसरी प्राप्त गर्छ त? अहिलेको स्वतन्त्र विश्व स्वतन्त्र पत्रकार विश्व प्रेस स्वतन्त्रता दिवसको दिन मैले यो प्रश्न सोधेको तपाईँलाई। जब कुनै कुनैसँग आबद्धता छ भने एक्लै राम्रो गरे पनि उसले नराम्रै विश्लेषण गरेको हुनसक्छ, नराम्रै लेखेको हुनसक्छ, नराम्रै अभिव्यक्ति दिएको हुनसक्छ, राम्रोलाई पनि घुमाई घुमाई नराम्रो भन्न खोजेको हुनसक्छ। जनतालाई अहिले पछिल्लो समय जुन समाज जुन स्थितिमा छ, पोजिटिभ कुरा उसले सुन्नुभन्दा नेगेटिभ कुरालाई बढी प्राथमिकता दिएको देखिन्छ, नराम्रा कुरालाई एकदमै बढी मात्रामा हेरिएको देखिन्छ सामाजिक सञ्जालमा, राम्रा कुरालाई त्यति प्राथमिकता दिएको देखिँदैन। भनिसकेपछि प्रेस, राजनीति र समाज यी तीन चिजलाई हेर्दाखेरि हामी कतै गलत त छैनौँ?
होइन, हाम्रो केही चाहिँ एउटा त्रुटिपूर्ण के छ भनेदेखि हामीले जुन पत्रकारिताको मानकहरू स्थापित गर्नुपर्ने हो देशमा, पत्रकारिताको जुन शैली र पत्रकारिताको जुन एउटा सच्चरित्र हामीले स्थापित गर्नुपर्ने हो त्यो सकेनौँ। त्यो के कारणले भनेर भन्दाखेरिमा त्यो सूचना सम्प्रेषण गर्ने, सूचना प्रशोधन गर्ने त्यो जुन एउटा समूह छ त्यसलाई चाहिँ कुनै न कुनै रूपमा दुरुपयोग गर्यो। कहिले राज्यले दुरुपयोग गर्यो, कहिले राजनीतिक पार्टीले दुरुपयोग गर्यो, कहिले चाहिँ साउजीले दुरुपयोग गर्यो र पत्रकारको आर्थिक सामाजिक सुरक्षा न्यून भयो। कुनै पनि पत्रकार चाहिँ यो राज्य व्यवस्था वा यो देशका गलत चिजहरू वा भनौँ प्रेस स्वतन्त्रता विरोधी कदमहरूका विरुद्ध विद्रोह गर्न भन्दा उसँग सम्झौता गर्नका निम्ति उसले सहज मान्न थाल्यो। कुरो बुझ्नु भएन? आर्थिक अभावका कारणले, मान्छेको आर्थिक सामाजिक असुरक्षाका कारणले पत्रकारले के गर्न बाध्य भयो भने उसले आफ्नो घरको चुलो बाल्नका निम्ति ऊ गलत चिजको विद्रोह गर्न होइन, गलत चिजका विरुद्ध मुखरित हुनका निम्ति होइन कि ऊ चाहिँ त्यो गलत गर्ने मान्छेसँग चाहिँ के हो भने अनैतिक तपाईँको लेनदेनमा चाहिँ सम्झौता गर्न बाध्य भयो कि। त्यो बाध्य कसले बनायो? आजको व्यवस्थाले बनायो कि।
अब त्यसो भए हिजो आज तपाईँलाई कुन समाचार र घटनाले बढी खुसी भयो तपाईँ, र के कुराले तपाईँलाई अलिकता दुखी गरायो पछिल्लो घटनाक्रमलाई, पछिल्लो समाचारलाई आधार मान्दाखेरि?
होइन, मलाई त एउटै चिजले दुखी बनायो, एउटै चिजले खुसी बनायो समाचार। म धेरैमा जान चाहन्न, हामीसँग समय थोरै छ। एउटै समाचारले दुखी बनायो, त्यो भनेको के हो भनेर भन्दा पछिल्लो समय चाहिँ विदेशमा बस्ने नेपालीहरूले पठाएको विप्रेषण चाहिँ पछिल्लो चौमासिकमा उल्लेखनीय मात्रामा बढ्यो, जसका कारणले नेपालको मुद्रा सञ्चित बढ्यो भन्ने एउटा समाचार आयो। त्यसले मलाई खुसी लाग्यो। भनेको देश यति ठुलो आर्थिक मन्दी छ, तपाईँको सहकारी लगभग सबै डुब्यो, तल्लो तहको एउटा अर्थतन्त्र कोल्याप्सको अवस्थामा पुग्यो, तपाईँको राज्य संयन्त्रको त अर्थतन्त्र त राजस्वले तलब खुवाउन पनि पुग्दैन भनेको यस्तो एउटा चाहिँ भनौँ न यस्तो अवस्थामा चाहिँ कम्तीमा हाम्रो रेमिट्यान्स बढ्यो भन्ने कुराले मलाई खुसी बनायो।
खुसी बनायो।
अनि त्यही चिजले मलाई दुखी बनायो। किन दुखी बनायो भनेर भन्दा हामीले यत्रो को को होलो गरेर यत्रा बौद्धिक बिचौलियाहरू समेत लगाएर आज छन् नि, तपाईँ चोक चोकमा जानु न, काङ्ग्रेस र कम्युनिस्टका बारेमा ठुल्ठुला कुरा गर्ने बौद्धिक बिचौलियाहरू छन्, तिनका छोराछोरी युरोप अमेरिका धपाइरहेका छन्, यहाँ चाहिँ काम छैन है बाबु जा जा भनेर, अनि यहाँ चाहिँ काङ्ग्रेस एमाले महान भनिरहेका छन्। हो त्यस्ता मान्छेहरूलाई समेत उद्वेलित गरेर ल्याइएको व्यवस्था आज यो देशको व्यवस्थाले चाहिँ रोजगारी दिन नसकेर यो देशलाई, यो देशको नेतृत्वलाई थु थु गरेर विदेशमा गएर कमाउनेहरूले पठाइदिएर यो व्यवस्था टिकाउनु परेको छ। योभन्दा लज्जाको विषय के छ?
ओके, त्यसो भए पत्र पत्रिका अनलाइनहरू हेर्नुहुन्छ, सामाजिक सञ्जाल मार्फत हेर्नुहुन्छ,
हेर्छु कि नहेर्नु?
कतिको हेर्नुहुन्छ?
म हेर्छु, तर मेरो के छ भने म यसमा मैले पत्रकारितामै काम गरेको कारणले म कुन कुन सूचनाको त्यो सूचनाको चाहिँ स्तर चाहिँ म केही पत्ता लगाउन सक्छु जुन धेरै मान्छेलाई छैन।
विश्वास गर्नुहुन्छ?
हजुर,
विश्वास गर्नुहुन्छ?
कैयौँलाई म विश्वास गर्छु, कैयौँलाई गर्दिनँ। कैयौँ कुराहरू त्यो पहिलो दृष्टिमै यो चाहिँ फेक हो कि जस्तो पनि लाग्छ, होइन? त्यो कुरा हेर्दै हेरिँदैन। कुनै चाहिँ कुराहरू चाहिँ अत्यन्तै व्यक्तिले मात्रै ल्याएको हो भने पनि, भनेको एउटा सिभिलले ल्याएको तथ्य हो भने पनि त्यो तथ्य पूर्ण छ भन्ने थाहा हुन्छ, हेर्दैमा थाहा हुन्छ। अब त्यो काटछाँट गरेको, म त टेलिभिजनमै काम गरेर आएको, त्यो काटछाँट गरेर होइन फलानाको अगाडि फलानाले यसरी बोले भनेर त्यो हुँदैन होला, मान्छे अगाडि ल्याएर राखिदिने, त्यस्ता त्यस्ता जुन जो म्यानिपुलेसनहरू छ नि त्यो म बुझिहाल्छु, म हेर्दै हेर्दिनँ त्यस्तो कुरा, म एकदम रेस्ट्रिक्टेड गरिदिन्छु त्यस्ता कुराहरूलाई। तर अनि पछिल्लो समय जस्तो एउटा अब एकदमै चर्चित विषय आइरहेछ, तपाईँले त्यो विषय पनि खोज्नु भयो होला, जस्तो हाम्रो एउटा अनलाइन पत्रिकाले चाहिँ तपाईँको यो केही नेपालको न्यायालयमा हुने भ्रष्टाचारका बारेमा केही कुराहरू ल्याएको रहेछ। अब तर त्यो कुरा अब अदालतमा पुग्दा स्रोतलाई हामीले चाहिँ विश्वास गऱ्यौँ, हाम्रो गल्ती भयो भन्ने जस्तो बयान आयो रे भन्ने पनि फेरि सुनियो। त्यस कारणले यस्तो चिजले चाहिँ के गर्छ भनेर भन्दाखेरिमा यस्ता घटनाहरू आउँदाखेरिमा यो सार्वजनिक रूपमा भोलि पुष्टि भएन भने चाहिँ यसले पत्रकारिताको विश्वास हराउँछ कि यो कुरा चाहिँ सबभन्दा डेन्जर कुरा छ। यो पुष्टि भइदियो भने चाहिँ यो कारवाहीको प्रक्रियामा जाला नजाला वा कसरी जाला त्यो कुरा हेर्न बाँकी छ। त्यो एउटा परीक्षा हुन्छ नेपालको न्यायालय, व्यवस्थापिका, कार्यपालिकालाई, यो सबै तिनवटै अङ्गप्रति। अब अहिलेको चाहिँ भनौँ न एकदमै तपाईँको चाहिँ 100 दिनमा देश बनाएर देखाइदिने गृहमन्त्री हुनुहुन्छ, उन त 100 दिन भइसक्यो क्या, फेरि 100 दिनमा उहाँले चाहिँ अहिलेसम्म 30 वर्षमा बनाउन नसकेकाहरूलाई 100 वर्षमा देश बनाएर देखाइदिन्छु भन्नुभएको थियो कि ठाउँमा उहाँले बनाउँदै हुनु होला देश, होइन? त्यस कारणले अब उहाँले त्यसलाई कसरी चाहिँ हेर्नुहुन्छ अब त्यो सबै चिज हेर्न बाँकी छ। तर तपाईँले सोधेको प्रश्न त्यही हो कि हामीले आज चाहिँ के हो भने प्रविधिको एआईको आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो नि त, यो त कृत्रिम बौद्धिकताको जमाना हो नि त। यो कृत्रिम बौद्धिकताको जमानामा आर्टिफिसियल इन्टेलिजेन्स र तपाईँको यस्तो खालको चाहिँ भनौँ न प्रविधिलाई दुरुपयोग गरेर तपाईँले कोही मान्छेमाथि पनि तपाईँले चाहिँ त्यसरी चाहिँ आक्षेप लगाउनु भयो भनेदेखि चाहिँ त्यसले तपाईँलाई पनि हानि गर्छ र त्यसले समग्र भोलि प्रेसमाथि जनताले गर्ने विश्वासलाई पनि हानि गर्छ। त्यस कारणले त्यस्तो चिज नगरौँ र यदि त्यस्तो चिज सही हो, त्यस्तो चिजमा तथ्यपरक छ भने फेरि नडराउँ, राज्य व्यवस्थासँग अदालतसँग नडराउँ, यो कुरालाई बाहिर लिएर आउँ। अहिलेसम्म लुकाएर छोपेर देश यहाँ बिग्रियो, अब हामी चाहिँ अभिव्यक्त हौँ, हामीले देखेका कुराहरू अभिव्यक्त गरौँ भन्छु म चाहिँ।
अन्त्यमा विगत लामो समय केही सहकार्य पनि भएको थियो, तपाईँ राजनीतिमा लाग्नुभयो, 2 दशक त यसैमा बित्यो मेरो।
हजुर हजुर,
तपाईँलाई केही प्रश्न सोध्नु छ? एउटा प्रश्न, दुईटा दिन्न फेरि, एउटा मात्रै प्रश्न केही सोध्नु छ?
तपाईँलाई मैले एउटा प्रश्न त एकदम गम्भीरै प्रश्न छ, एउटा गम्भीरै प्रश्न भन्नाले कस्तो हो भनेर भन्दाखेरिमा पत्रकारिताको दौरानदेखि नै हामी कुनै न कुनै रूपमा हामी सहकार्य गरेर हामीले एकअर्कालाई जानेर बुझेर एकअर्काबाट सिकेर हामी यहाँ आइसकेका छौँ, यो अवस्थामा आइसकेका छौँ। तपाईँ पनि पत्रकारिता सँगसँगै पत्रकारिताले तपाईँको आर्थिक सामाजिक सुरक्षा ग्यारेन्टी गर्दैन। मैले अघि भनेको तथ्य तपाईँलाई पनि त्यो तथ्य तपाईँमा पनि लगाउन सकिन्छ। तपाईँ आफै पनि उद्यम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, आज 15-20 वर्ष तपाईँले पत्रकारिता गरिसकेपछि पनि यो पत्रकारिताले तपाईँलाई दाल भात खान चाहिँ पुग्दैन? मैले कुनै एउटा संस्था पर्टिकुलरको भनेको होइन, समग्र पत्रकारिता क्षेत्रको भनेको यो खालको चाहिँ अवस्था तपाईँको छ। तर तपाईँ अझै पनि किन यो पत्रकारिताको नसाबाट मुक्त हुन सक्नु भएको छैन?
अब यसको सहज एन्सर, म स्वतन्त्र पत्रकारितालाई विश्वास गर्छु। म कसैको झोले छैन, म कसैको एक रुपियाँ अहिलेसम्म खाएको छैन, म चाडपर्वमा कसैसँग हात फिजाउन जाँदिनँ। म लगभग 23 वर्षको इतिहासमा मैले स्वतन्त्र पत्रकारिता गरिराखेको छु। मलाई यसले खान दियोस् नदियोस्, यो मेरो जीवन बनेको छ, यति हो।
अनि तपाईँको पो जीवन बनेको छ, तपाईँको अरू व्यवस्था छ, खाना लाउने अरू व्यवस्था छ, त
केही पनि नहुने र तपाईँले दिएको जसरी समय मिडियालाई दिँदै गर्दाखेरिमा उसको आर्थिक सामाजिक सुरक्षा नभइरहँदाखेरिमा ऊ कसरी दलालीमा प्रवेश गरिरहेको छ भन्ने कुरा नि तपाईँले बुझ्नुभयो होला।
हो, यहीँनिर राज्य चुकेको छ। राज्यले स्वतन्त्र पत्रकार, मैले झोले पत्रकारको कुरा गरेको छैन, स्वतन्त्र पत्रकार जसले निष्पक्ष रूपमा कलम चलाउँछ त्यस्ता पत्रकारहरूको जीवनयापन अत्यन्तै कठिन छ। त्यसका लागि आज सूचना तथा सञ्चार मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, गृहमन्त्री स्वयं पत्रकार हुनुहुन्छ, विगतको साथी पनि हो, उहाँहरूलाई मेरो आग्रह छ कि ती पत्रकारहरूको हित, हक हितका लागि, र आज पत्रकार महासङ्घको महाधिवेशन पनि छ, त्यो हक हितका लागि केही नीति नियम बनाओस् र भविष्य उनीहरूको सुरक्षित होस्।
23 वर्षमा त्यो बन्दै आएको देख्नु भएको छ?
केही त बनेको छ, पहिला जस्तो त छैन, विगत जस्तो त छैन, केही चेन्ज छ, तर केही बन्ला भन्ने आश पनि छ, किनकि यो लोकतन्त्र हो, यो प्रजातन्त्र हो, यो गणतन्त्र हो। त्यस विषयमा राज्यले केही न केही हेर्ला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धेरै धेरै धन्यवाद।
उहाँ हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता उद्धवराज भेटवाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।